हेलो साथीहरू, यो मेरो नयाँ भिडियोमा तपाईहरु सम्पूर्णलाई मैले स्वागत गर्न चाहन्छु। आज म यो भिडियोको साथसाथै म एउटा यस्तो ठाउँमा छु कि जो हल्ला नगर्ने ठाउँमा मैले आफैले अलिअलि हल्ला गरिराखेको पनि छु हैन। तसर्थ त्यो ठाउँमा थोरै शुक्रबारे बजार पनि लागिराखेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यतापट्टि शुक्रबारे बजार छ ठुलो हैन। त्यो बजारभित्र म सकभर सबै ठाउँहरूमा के छ कस्तो छ भनेर म तपाईलाई दृश्यमा देखाउने छु अहिले एकैछिन पछि। अनि यो हल्ला नगरको ठाउँलाई हामीले थोरै बजारमा त्यहाँभित्र के कस्ता प्रकारहरू छन् र कस्तो छ भनेर तपाईहरुलाई देखाउने छु। र यो च्यानललाई तपाईहरुले सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनको लागि तपाईहरुले सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म त्यहाँ जाँदैछु। यहाँ हामीले यसरी भिडियो गरिराखेका थियौँ, उहाँहरू पुरै न मजाले गरिराख्नुहुन्छ फेरि होइन। अझै हामीहरू यो बजारबाट यसरी आउँछौँ बजारसम्म। अब हामी यो बजारतिर जाँदैछौँ। हेलो साहुजी नमस्ते, सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? तपाईँहरूको टोली पुरै यहाँ व्यस्त छ नि होइन? हेलो नमस्ते, के छ तपाईँले आज यो कति बिक्री गर्नुभएको छ? धेरै भएको छैन, थोरै भएको छ? कति रुपियाँको बिक्री गर्नुभयो? हेलो, कति रुपियाँको बिक्री गर्नुभयो? ल, उहाँले धेरै आज बिक्री गरिसक्नु भएको छ है। आज उहाँले बोल्नै नसक्ने गरेर पैसा पनि कमाइसक्नु भएको छ होइन? हामी अब अर्को बजारमा जान्छौँ। होइन, ठिक छ। यतातिर हेर्नुहोस् त, पुरै पुरा मरेको माछा मात्रै राख्नु भएको रहेछ यहाँनिर होइन। पुरा उही कोही कालो कालो पनि छ, सेतो सेतो पनि छ होइन। टोटल छ, यस्तातिर छ व्यापारहरू। यतातिर पुरा तरकारीको लागि यहाँ छ। अब हामी कपडाको लागि हामी कता कता छ, हामी त्यहाँ जान्छौँ है यतातिर होइन। हेलो साहुजी नमस्कार, तपाईँ सन्चै आरामै हुनुहुन्छ? हो, तपाईँले के बिक्री गर्दै हुनुहुन्छ यहाँ? कपडा बिक्री गर्दै। तपाईँले के किन्न लाग्नुभयो?
नाइ।
हँ?
नाइ।
के हेरिराख्नु भएको छ नि? के हल्ला गर्नुभयो?
नाइ।
साथीले किनेको बेला तपाईँले हल्ला गर्न आउनुभयो क्या?
नाइ।
हँ? के गर्न आउनुभयो त नि यहाँ?
साथीसँग घुम्न।
साथीसँग घुम्न? उहाँ साथी हो? हेलो साथी नमस्ते, म पनि तपाईँको साथी हो?
हो। नमस्ते। हो।
ए अबदेखि मेरो साथी दोस्ती पक्का हो?
हो।
हुन्छ?
हुन्छ।
के नाम हो?
रजिना।
रजिना। के हो?
थारू।
रजिना थारू। अब मानबहादुरको दोस्ती हो? कहाँ हो घर?
मद्रो।
मद्रौवा। अनि के किन्न लाग्नुभयो?
यो टी-सर्ट।
हँ?
T-shirt.
T shirt. अनि टी सर्ट कति रुपियाँको टी सर्ट हो? किन किन्न लाग्नुभयो? यो साउनमा हरियो लगाउँछन्, तपाईँ त कालो लिन लाग्नुभयो त।
लाउनको लागि।
हँ?
पैसा हुनु पर्यो नि।
पैसा हुन पर्यो। पैसा हुनको लागि के गर्नु पर्यो?
काम गर्न।
कहाँ काम गर्ने? हँ? कहाँ काम गर्ने तपाईँ? पैसा हुनको लागि कहाँ काम गर्ने भन्नुहोस् त? हँ? के काम गर्ने? के काम गर्ने?
मजुरी।
मजुरी? के उहाँसँग यस्तै पुरै व्यापार गर्ने हो? हुन त पैसा कमाउने मान्छे भागेर गयो, अब के पैसा कमाउँछ नि त होइन? के छ तपाईँको आजको यो ठिक छ, सन्चै हुनुहुन्छ नि होइन? ल हामी यो कपडाको उसमा जान्छौँ। चप्पल छ, यतापट्टि पनि चप्पल छ, फेरि उतापट्टि पनि जुत्ता छ, जुत्ता पनि छ, फेरि टन्न यो दुइटै साइड पुरा साइड साइडहरू यो हल्ला नगर भन्ने ठाउँमा हामी यहाँ छौँ। दिदी नमस्ते, हजुरको कुन पसल हो?
नमस्ते। जुत्ता चप्पल।
जुत्ता र चप्पलको पसल तपाईँको? यो जुत्ता यो चप्पल सबै तपाईँकै हो? हो। अनि कुन ठाउँबाट आउनुभएको यहाँ बजार? हजुर, चन्द्रौटा हो तपाईँको घर? ए, यहाँ पुरै पसल राखेर बस्नुभएको छ होइन? यतातिर पनि पुरा भाडा पसलहरू पनि छ होइन? यहाँको भाइहरू पनि के अरे अङ्कलहरू हुनुहुन्छ होइन? यहाँ पसलमा पनि बसिराख्नु भएको छ। हामी यहाँ छौँ होइन? अहिले पछि होइन यहाँ हामी यतातिर फेरि पुरा टिकुली छ, अरू धेरै कुराहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँ चुडापट्टि को ठाउँमा हामी पुरै यो साइड पनि देखाउनु पर्यो, यता पनि छ, यो साइड पनि छ, ठिक छ।
राम्रो लागेको।
यता हामीहरू मजाले बसिराखेका छौँ। यता पनि अब हामी यताबाट घुमेर जाउँ। यहाँ हेर्नुहोस्, यो अब यो अर्को साइडमा हामी आउँदैछौँ। यता टमाटरहरू छ, काँक्राहरू छ, कोपीहरू छ, पुरै राम्रो राम्रो ठाउँहरू छ होइन। अनि मजाले यहाँ फेरि धेरै चिजहरू हामी देख्न सक्छौँ यता साइडमा है। यहाँ पनि फेरि करेला, तिता करेला पनि राख्नुभएको रहेछ, मिठा करेला पनि रहेछ होइन। यहाँ फेरि प्याजहरू पनि राख्नुभएको रहेछ। अनि यता साइडमा तर यो हल्ला नगरको ठाउँमा हेर्नुहोस् यति हल्ला गरिरहेको छन् कि यति हल्ला गरिरहेको छन्, कुरै छैन। अब योभन्दा अर्को सेक्टरमा योभन्दा तल अलिकति मासु काटिरहेको छ, तर के को मासु हामी थोरै सोध्छौँ है एकैछिन। ए नमस्ते, के छ, आरामै हुनुहुन्छ?
हजुर।
के गर्दै हुनुहुन्छ आज यहाँ? कुखुरा काट्ने पनि बेच्ने पनि, काट्न पनि काट्ने, बाबुले कुखुरा काट्ने, तपाईँले बिक्री गर्ने।
काट्ने बाबुले काट्छ अनि बेच्ने।
आजको व्यापार कति भयो, के भयो?
व्यापार त के होला, त्यस्तै छ अलिअलि।
पैसा कमाउनु भएको छ अलिअलि?
हजुर।
कस्तो छ अलि बजारको मार्केट
मार्केट त त्यस्तै हो, कहिले घट्छ कहिले बढ्छ।
हो?
400मा दिइरहेको
अनि उनीको
छोरा
छोरा, तपाईँको छोराले कुखुरा काट्दै हुनुहुन्छ, पोल्दै हुनुहुन्छ, तपाईँले बिक्री गर्दै हुनुहुन्छ। छोरा स्कुल जानुहुन्न हो?
जानुहुन्छ।
अनि छोरालाई पनि फेरि कुखुरा काट्न सिकाउनु भएको रहेछ नि
काट्नु पर्यो त।
हो? ए जस यो बजारमा तपाईँ डेली आउनुहुन्छ होइन?
200। हजुर, डेली आउँछु।
ए यो कुन बजार हो?
हल्ला नगर।
यो हल्ला नगरको बजारमा हल्ला त गर्नु भएन?
हल्ला खै, हल्ला त गरेको छैनौ नि।
हल्ला गर्नुभएको छैन?
नै।
ल, यतापट्टि हामी अर्को बजारमा जाँदैछौँ। हेर्नुहोस् त कत्रो कुखुरा पुरै काटेर व्यापार गरिराख्नु भएको छ। व्यापार कस्तो चल्दैछ भन्नुहोस्?
छैन व्यापार आज।
व्यापार छैन। कति रुपियाँ किलो?
400।
400 रुपियाँ किलो कुखुराको प्रयोग गरिराख्नु भएको छ, बजारमा आउनुभएको छ होइन? यतातिर पनि कुखुरा थोरै राख्नु भएको रहेछ होइन?
थोरै छ सर, काम धन्दा छैन,
ए तपाईँको त्यसो भने व्यापार कम छ कि के हो नि?
व्यापार कम छ, नयाँ मान्छे हो।
तपाईँ कहाँ नयाँ मान्छे, तपाईँ त धेरै पुरानो मान्छे हुनुहुँदो रहेछ। अनि म यतातिर फेरि त तपाईँसँग कुराकानी गर्छु। हेर्नु उतापट्टि धेरै कुखुरा देखेँ, यहाँ जम्मा दुईवटा। के तपाईँको बिजनेस छैन क्या?
मेरो यहाँ छ काट्ने छ सर, मैले ताजा ताजा दुईटा चारटा दुईटा चारटा काट्ने बेच्ने गर्छु मैले।
ताजा ताजा बेच्नुहुन्छ तपाईँले?
हजुर, मैले
त्यसो भने धेरै मरेको कुखुरा बेच्नुहुन्न
होइन, मैले पाँचवटा छवटा काट्छु, फेरि सिद्धो भने फेरि काट्छु मैले।
हो?
हजुर सर, मैले धेरै काटेर घरबाट।
ए छिटो छिटो काट्ने, छिटो छिटो बिक्री गर्ने होइन?
हजुर।
अनि मारेर नराख्ने, मरेको नदिने, जिउँदै दिने हो?
नराख होइन, हजुर, जिउँदो त किन काटेर दिन्छ।
ए जिउँदो त होइन, काटेर दिनुहुन्छ नि। अनि कति पैसा कमाउनु भएको छ आज? व्यापार कस्तो भएको छ तपाईँको?
मेरो आज व्यापार 5-6 हजार घाटा लाग्ला जस्तो छ, व्यापार छैन, यी सुनसान छ, त्यस्तै छ।
अनि किन घाटा तपाईँले यत्रो बिक्री गरिराख्नु भएको छ, अझ फेरि घाटा भन्नुभयो, किन, कसरी घाटा?
यी त्यस्तै व्यापार हो सर, कहिले घाटा कहिले नाफा भइरहेको छ।
हो ल धन्यवाद छ, तपाईँको व्यापार राम्रो होस् है।
हजुर हजुर।
हामी यता माछाको घर कहाँ नानी? हेलो, ए नानी हेलो। उहाँ त लाजले भुतुक्कै पो हुनुहुँदो रहेछ होइन? त्यस्तो। ए माछावाला दाइ, के छ हालखबर? तपाईँ शान्त हुनुहुन्छ कि हल्ला गर्दै हुनुहुन्छ? होइन, तपाईँ त धेरै हल्ला गरिराख्नु भएको छ अरे नि।
माछा बेच्नको बेलुका हल्ला गर्दा बिक्दैन।
बस्नुहोस् यहाँनिर। तपाईँको यो माछा कति रुपियाँको हो?
300 रुपियाँ किलो।
300 रुपियाँ किलो।
हजुर,
यो मरेको माछा हो?
जिउँदै हो।
अनि काट्यो भने त मर्यो नि, अनि कसरी किन जिउँदो भन्नुहुन्छ त?
काट्यो भने त मरिहाल्छन्। हजुर, जिउँदै भन्न परेन त, सामने चाहिँ जिउँदैछन्, काटेपछि त मर्छन्।
अनि तपाईँ जिउँदै बेच्नुहुन्छ कि मरेको?
हामी जिउँदै लिएर आउँछौँ।
बेच्दाखेरि के गर्नुहुन्छ?
त बेच्दाखेरि अब काट्यो भने त मर्छन्, त कहाँ मर्छ?
काटे पनि मरिहाल्छ माछा, फेरि काट्यो भने मरिहाल्छ, बेच्दाखेरि भन्नुहुन्छ तपाईँ जिउँदै। कति बिक्री गर्नुभयो आज?
पुरान
हेलो, आज कति बिक्री गर्नुभयो माछा?
हजुर। 10-15 केजी।
10-15 केजी भनेपछि तपाईँले आज त धेरै फाइदा गर्नुभयो।
फाइदा भयो कि घाटा लाग्यो?
किन घाटा लाग्यो?
भनेको टुसुमा बेच्नुपर्छ।
हो, अनि फाइदा हुन्छ होइन?
बल्ल फाइदा।
हो, तपाईँ है बाजेले फेरि हल्ला गर्ने ठाउँमा आइसक्नु भएको छ बाजे, होइन? हल्ला गर्नुभएको छ होइन? ए तपाईँले फेरि आज माछा बिक्री गरेर धेरै फाइदा गर्नुभएको छ त्यसो भने।
फाइदा त अलि हुन्छ, व्यापार हो, फाइदा त हुन्छ नि दाइ।
कति व्यापार हुन्छ?
के हुन्छ, हुन्छ नि 200-400 500 मजुरोले त ठिकै हो।
400-500। ल, तपाईँको माछा बिक्री छिटो होस् भन्ने है। अर्को पसलमा जान्छौँ होइन, त्यहाँ पनि पसलको विषयमा थोरै के गरिराख्नु भएको छ उहाँलाई त्यस्तो कुराहरू पनि उहाँले केही भन्न सक्नुहुन्छ भने हामी भन्न चाहन्छौँ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
सही भनौँ।
एक्लै हुनुहुन्छ त तपाईँ यो पसलमा?
एक्लै।
अनि एक्लै यत्रो पसल चलाइराख्नु भएको छ, अरू कोही हुनुहुन्न पसलमा सहयोग गर्ने मान्छे?
पसलमा त छैनन्, घर छन्।
ए पसलमा सहयोग गर्ने मान्छे हुनुहुन्न, घरमा हुनुहुन्छ। अनि एक्लै धान्नु भएको छ यत्रो पसल। कुन पसलमा आउनुभयो तपाईँ?
आउनुहुन्छ कहिले कहिले।
यो कुन ठाउँमा आउनुभयो पसल? यो कहाँ राख्नुभएको अरे? यो ठाउँको नाम
हल्लानगर।
कुन ठाउँ?
हल्लानगर।
के नगर?
हल्लानगर।
हल्ला नगर। मैले त कहाँ हल्ला नगर, म त चुप्प लागेको नि त तपाईँले हल्ला नगर भन्ने होला, म त बोलिरहेको छु अनि तपाईँ हल्ला नगर भन्नुहुन्छ। मैले त सोधेको पो हो नि तपाईँसँग, अनि मलाई हल्लै नगर भन्नुहुन्छ, मैले कहाँ हल्ला गरिरहेको छु?
यही नामै।
मैले त तपाईँलाई सोधि पो रहेको छु त।
हल्लैनगर।
हल्लै नगर हो ठाउँको नाम। अनि तपाईँ मजाले शान्त भएर बिजनेस गर्नुभएको छ कि हल्ला गरेर गर्नुभएको छ?
हल्ला गरेर।
हल्ला गरेर। अनि हल्ला नगर भन्नुहुन्छ, हल्ला गरेर बिजनेस गरिराख्नु भएको छ होइन?
हल्ला बोलेपछि मान्छे कसरी आउँछन्, बोलाउनु पर्छ।
हो, बोलाउनु पर्यो, हल्ला गर्नु पर्यो, अनि बल्ल हुन्छ होइन? ल धन्यवाद।